ओहो हो, यसपालिका मकै त आम्मामामा खाइ लाग्दा छन् है। योचोटि त लटप खाने होला मकै त। आम्मामामा हेर्दै यिनी फलेका। खै स्याहार सुसार राम्रै गरेछु जे होस्। होइन, को रहेछ यो? मकै बारी त दर्याम दर्याम गरिरहेछ त। हेर त, मेरो मकैबारी रन्डी खाना गराएका रहेछन्। मेरो मकैबारीभित्र त धुन्दा गरेर रहेछन्, धुन्दा। काङ्ग्रा कर्याउ कर्याउ, मकैबारी दर्याउ दर्याउ, भित्र सर्याउ सर्याउ गर्ने रहेछन्। ओहो, रोक न, फेरि अर्कोचोटि भेटाउनु मात्रै छ, मैले जानेको छु। रन्डी खाना गराइछ मेरो मकैबारी।
हुन्छ, तपाईँ आउनु न राति, म तपाईँलाई दिइहाल्छु नि। अब खुसीको कुरा नगर्नु न, तपाईँलाई मैले इन्जोय एकदम बबाल खुसी दिन्छु कि तपाईँका भनेका मनका इच्छा सब।
ए बुहारी, म यसो बजारतिर जान लाग्छु, घर राम्रोसँग हेर्नु, धेरै मोबाइलमा झुन्डिँदैन त्यहाँ। म मोबाइल चलाउने भए चाहिँ मोबाइल चलाएर कुन दिन फुकालिदिन्छु अनि थाहा हुन्छ।
ससुरा बट्टा हुन् के, एक दिन यिनी ससुरा बट्टालाई पनि खुसी बनाउनु पर्छ जस्तो लागिरहेछ। जम्मै गाली गाली गर्छन् यार, खुसी बनाएपछि त अलि कम्किन्छन् कि बट्टा।
ओहो, आजभोलि फेरि भुलकट भइगएछु क्या म। बत्तीको बिल तिर्न जान खोजेको, खास बत्तीको बिलै ल्याउन बिर्सेछु यार। के भएको आजभोलि दिमाग यस्तो। होइन, फेरि यो मकैबारी दर्याउ दर्याउ गर्न को आएछ फेरि? सुक्खासँग बस्न पनि नदिने भए, गरी खान नदिने भए यो।
आज त आनन्द शीघ्र बनाइदिनु भयो तपाईँले मलाई। तपाईँ त यो मकैबारी गोर्नमा त खतरा हुनुहुँदो रहेछ। फेरि पनि आइरहनु होला है।
आइरहन्छु, मेरो त यो त मेरो पेसै हो त, पेसा।
खानु खानु, कति खान मन लाग्छ खानु।
पेसा हो। उस्तै पऱ्यो, तिमीले आमालाई पनि बोला।
बुहारी, क्या हो यस्तो?
देख्नु भएको छैन, यहाँ हामी दुईजना मिलेर मकैबारी गोर्न लाग्छौँ। उहाँ त स्वादा मान्छे हुनुहुँदो रहेछ त। हेर्नु त, हामीलाई आएर सहयोग गरिदिनु भयो, कस्तो राम्रोसँग मकैबारी गोरिदिनु भयो। मलाई त आनन्द भएको छ है।
बुहारी, आफ्नै मकैबारी दर्याउ दर्याउ, काङ्ग्रा कर्याउ कर्याउ, अनि दुईजना भित्र सर्याउ सर्याउ गर्न अलिकति पनि लाज लाग्दैन तिमीलाई?
लाज त तिमीलाई लाग्नुपर्ने के हौरा। म बजार जान्छु भनेर बिच बाटैबाट फर्केर आउने, अलिकति लाज तर भन्ने चिज छैन।
पक्न पक त नकचरीलाई मैले सानो छोरालाई कुरा लागेनछु भने त पक्न पक, लाज नबगी नकचरी।
ए बड्डा, धेरै ख्या ख्या कुरा नगर त। तेरा बारीमा आइकन क्या काँक्रा खान नपाउने?
ए काङ्ग्रा नाम पारेर मकैबारी धराम धराम गर्ने, मेरै बुढीलाई कप्ल्याक्क खाइदिन त भएन नि।
ससुरा बा, मेरो पोइलाई नभन्नु के, बरु मैले तपाईँलाई साँझ घुघुती खेलाउँछु।
घुघु त तेरा बाले खेलाए। पक्न पक, साँझ मेरा छोरा नभन्नु त म कहाँ त्यहाँ जाने हो र?
लौ नानी, बड्डाले फसाउनु पर्दा। साना साना।
हजुर।
मैले तिमीलाई पहिले त भने ओयोतिर जाऊ, त्यो किन आउनु मकै बारीमा ल्याइकन लग्जरियस छ भने त्यो त।
मेरो बट्टालाई म सम्हालिहाल्छु के, तिमी चिन्ता नगर न। अहिले त मकैबारी त ट्रेनिङमा छ नि।
फोन आयो।
हेलो।
भन्नु त बाबा।
छोरा, आज भोलि तेरो फुलमा भमरा डुलेको डुले डुलेको डुले गर्छ। त्यो भमराले तेरो फुललाई यसरी चुसिरहेछ कि, यसरी चुसिरहेछ कि तेरो फुल सुक्न लागिसक्यो है, विचार गर।
अरे बा, के फुल के रस के चुस्यो, मैले त के कुरै बुझिरहेको छैन।
अरे छोरा, त फुल कसलाई मान्थिस् र थाहा पाउनस्?
मेरो मायालु चाखलाग्दी बुढीलाई।
आज भोलि नि छोरा तेरो बुढीको चालमाल ठिक छैन। मकैबारीमा दर्याउ दर्याउ, काङ्ग्रा कर्याउ कर्याउ, भित्रभित्रै सर्याउ सर्याउ गर्छन्। अघि नै तिन दुईजना फाल्यो यो काङ्ग्रो, मैले खाइरहेको छु त्यहाँ मकैबारीमा।
के अरे बाबा, म आउँदैछु, म आएँ।
घर त बट्टाले टिलिक्क टल्काएर रहेछ। बाबा।
छोरा आइपुगेस्?
ढोक रे।
मरुन्जेल बाँचेस्, काल आएपछि पुलुक्क मरेस्।
अनि बाबा मेरी फुल खै त?
अब फुललाई भुल, ऊ त्यहाँ हेर।
आज त काजु खाएर आएको थियो, काजु किसमिस अनि कुपिन्ना मिठाई वाटरमेलन सब खाएर आइरहेको थियो। मकैबारी दर्याम दर्याम पनि भयो, गोरमेल पनि राम्रो भयो नि आज।
तर मकैबारीमा चाहिँ मलजल त आज भयो, कोसा पनि यति मोटा कोसा लाग्छ नि क्या हो अब।
मकैमा त लागिजान्छ नि।
तिमीहरूलाई
गुइठे तिमी आयौ?
दादा आउनुभयो, thank God, दादालाई सेफ ल्यान्डिङ गराइदिएकोमा।
सानो, मैले तिमीलाई फुल मानेर ठुलो भुल गरेछु। म भने तँलाई फुल मान्ने, अनि त भने झाडी झाडीमा भमरा डुलाउँदै हिँड्ने।
सानो, मैले उसलाई रस सुचाएको होइन, मैले त उसलाई
मलाई तेरो दुःख सुन्ने फुर्सद छैन। महाशले पाथर।
सानो, तिमीले हामीलाई गलत सोध्दैछौ। हामी त यहाँभित्र घरकुटी खेलिरहेको थियौँ।
हो गुइठे हो, हामी दुईजना घरकुटी खेलिरहेको थियौँ। अझ एक ताल मैले त उनलाई घुघुती पनि खेलाएँ, घुघुती।
त साले साथीको नाममा कलङ्क, तँसँग त हिसाब किताब पछि गरौँला, पहिला मेरो सानोसँग बोल्न दे। सानो, मैले 54 डिग्रीको तातो बालुवामा पसिना मात्र होइन रगत पनि बगाएर कमाएको पैसा तँलाई त्यसै मकैबारीमा दरेम दरेम गर्न दिन्न।
रगत त मैले पनि बगाएकी छु सानो। अस्ति भर्खर यही मकैबारीमा मकैको पातले हात काटेर रगत बगाएकी छु एक कटौरा। यदि तपाईँलाई विश्वास लाग्दैन भनेपछि उहाँलाई सोध्नुहोस्।
म छु साँच्चै, मैले अस्ति त्यो रगत काटेको नदेखेको भइदे उनको रगत त चारैतिर फैलिने नि, सुनामी आउँथ्यो त्यो रगतले गर्दा। बुझिस् गुइठे तैँले?
सानो, अब म तँसँग एकछिन पनि लामो चाक्ला कुरा गर्न चाहन्न। भन, मैले कमाएको पैसा कहाँ फालिस्?
गुइठे, अब तिमी मसँग हिसाब माग्दैछौ? बजारमा उहाँ मकैको भाउ केजीको 400 भइसक्यो, काँक्राको 250 भइसक्यो। अझ उहाँले त दिनको 400 रुपियाँ ढ्यारे लिनुहुन्छ। अनि कहाँबाट बच्छ मसँग पैसा?
सानो, म उहाँ विदेशमा दिनरात सिमेन्ट र बालुवा बोकेर 350 रुपियाँ ढ्याडी खान्थेँ, तर यो डाका चोरले 400 रुपियाँ ढ्याडी कसरी पाउँछ?
गुइठे, तिमीलाई थाहा छ उहाँले हाम्रो मकैबारीमा गोरमेल सरसफाइ मल जल हाल्नुहुन्छ, अनि यही मकैबारीमा भित्र मलाई राखेर मेरो रेखदेख पनि गर्नुहुन्छ। 400 रुपियाँ मात्रै ढ्यारी खानुहुन्थ्यो, तर अर्को महिनाबाट उहाँलाई मैले 800 रुपियाँ ढ्यारी गराउने सोचेकी छु।
साले, मेरो पैसामा यसलाई पाल्ने त तुरन्त यहाँबाट निक्लिहाल।
गुइठे, तपाईँको ठन्डा दिमागले एकचोटि सोच्नुहोस् त, उहाँलाई त 1000 रुपियाँ दिँदा पनि केही पनि फरक पर्नेवाला छैन, बुझ्नुभयो नि तपाईँले?
तेरो बाको सम्पत्ति दिएर पाल्ने यसलाई 1000 दे त 10,000 दे, मलाई के मतलब? बन्द गर खै। अनि त कुलङ्गारलाई के भएको? अरू कोही केटी पाइन र मेरो जोइले मात्रै हेरिस्।
सरी गुइठे, माइन्ड नगर है। अब गुइठे नि फेरि संसारकै सबैभन्दा च्वाक लाग्यो क्या मलाई, यो वान लाग्यो होइन, त्यही भएर अरू कोही राम्रै देखिनँ मैले यार।
माछाले च्वात लाग्दो भन्दैमा, युवान भन्दैमा आफ्नै साथीको जीवन बर्बाद गर्छस्।
अरे यार गुइठे राजा, तिमी अलिकति बुझ न यार, तिमी त पढाइ लागेका मान्छे हो यार। साउदी छु भन्दैमा साउदियन जस्ता कुरा नगर न तिमी। अब तिम्रो श्रीमती आफै यस्तै माल्छु भन्दैमा मलाई मकैबारीमा काँक्रा लोभ गरिकन मलाई बोलाउने, बोलाइसकेपछि उनले खैके खैके यसले त पारिदिने, पारिसकेपछि अब मलाई पनि भित्रैबाट कन्ट्रोलै भएन के गुइठे राजा। गल्ती त भयो मबाट, तर आफूले आफूलाई सम्हाल्नै सकिनँ मैले।
अनि मासाले मेरो जोले यस्तो गर्दाखेरि यस्तो कार्य गर्नु हुँदैन, यो गलत हो भन्न सकिनस्?
अरे कैता कुरा गर्छ ए गुइठा, नामै गुइठा दिमाग पनि गुइठा जस्तो नगर न। अब पाइ हग्या माल कोहीले छोडला त, त्यही भएर तैँले पाए पनि छोड्ने थिएन।
मेरो झुइलाई बिगार्ने
राम्रो गर्यो गुइठे तिमीले।
हँ? त्यसै मेरो प्यारोलाई यस्तै गाली गर्न खोज्ने? हँ?